पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। आजको यो सुन्दर समय र अवसरको लागि म हाम्रो त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्मालाई धन्यवाद दिन चाहन्छु कि आज तपाईहरूलाई परमेश्वरको वचनबाट उत्साह दिनको निम्ति र केही आशिषहरू बाँड्नको निम्ति परमेश्वरले यो मलाई अमूल्य समय दिनुभएको छ। आज म तपाईहरूलाई परमेश्वरको वचनबाट केही आशिषहरू बाँड्न चाहन्छु, जुन आशिष मैले गएको दिनमा परमेश्वरको वचनबाट आफै पाएको छु। म आज तपाईहरूसित गलती 6 अध्याय त्यसको 2 र 5 पद र भजन सङ्ग्रह 55 उसको 22 पदबाट केही आशिषका कुराहरू राख्न चाहन्छु। हाम्रो जीवनमा परमेश्वरले विभिन्न प्रकारले हामीलाई आशिष, अनुग्रह र उत्साहका कुराहरू र आनन्दका कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ र हामी सबैले परमेश्वरको आनन्द, आशिष, अनुग्रह र कृपा हामीले परमेश्वरबाट प्राप्त गरेका छौँ। तर यी आनन्द र आशिष र कृपाका कुराहरू सँगसँगै हाम्रो जीवनमा विभिन्न प्रकारको समस्या, दुख, कष्ट र बोझका कुराहरू पनि हाम्रो जीवनमा आउँदछ र हामी सबैजनाले आफ्नो जीवनमा यी कुराहरूलाई सामना गर्दछौँ। उदाहरणको लागि हाम्रो जीवनमा आउने विभिन्न प्रकारको दुख, कष्ट र बोझका कुराहरूमा उदाहरण स्वरूप मैले केही कुराहरू तपाईँको अगाडि राख्न चाहन्छु। शारीरिक बिमारी, यो हाम्रो जीवनमा आउने एक प्रकारको दुख, सङ्कट र बोझ छ। त्यसरी नै छ दुःखका कुराहरू, कष्टका कुराहरू। कतिपल्ट हामीले हाम्रो जीवनमा मानसिक र भावनात्मक तनाव र दुःखका कुराहरूलाई पनि सामना गर्नुपर्दछ। कैयौँपल्ट हामीले हाम्रो पारिवारिक समस्याहरूलाई पनि सामना गर्नुपर्दछ। श्रीमान श्रीमतीको बीचको सम्बन्ध, छोराछोरी बीचको सम्बन्ध, आमा बुवा र छोराछोरीहरूको बीचमा भएको सम्बन्धको समस्या हामीले हाम्रो जीवनमा सामना गर्दछौँ। कतिपल्ट हामी आर्थिक समस्याबाट भएर जानुपर्दछ। कतिपल्ट एक्लोपना, दुख, कष्ट र टुटेको सम्बन्धहरूको दुख र कष्ट र बोझ हाम्रो जीवनमा रहन्छ। कतिपल्ट त हामीले हाम्रो जीवनमा आत्मिक समस्याहरूको पनि सामना गर्दछौँ। आत्मिक दुख, आत्मिक कष्ट र आत्मिक बोझबाट भएर पनि हाम्रो जीवन अगाडि बढ्दछ। आजको यो समयमा, जुन समयमा हामी छौँ, बितेको 3-3.5 महिनादेखि हामी अर्को बोझ र समस्याको सामना गरिराखेका छौँ र त्यो छ कोभिड-19 र कोरोना भाइरस सङ्क्रमणको समस्या, जो सारा देश र विश्वले एकसाथ सामना गरिराखेको छ। हामी सबैजनाको जीवनमा यस्तो प्रकारको दुख, कष्ट, समस्या र बोझ आउन स्वाभाविक छ र आउँछ पनि। हामी विश्वासी भएको नाताले र परमेश्वरमा विश्वास गर्ने व्यक्ति र छोराछोरी भएको नाताले जब हाम्रो जीवनमा यस्तो प्रकारको दुख, कष्ट, समस्या र बोझहरू आउँदछ, त्यति बेला हामीले यी समस्याहरूलाई, यो कष्टहरूलाई, यो बोझहरूलाई कसरी सामना गरौँ, त्यसको बारेमा परमेश्वरको पवित्र वचनले हामीलाई केही आशिषका कुराहरू सिकाउँदछ र आज त्यही आशिषका कुराहरूलाई म तपाईँहरूसँग बाँड्न चाहन्छु। सो जब हाम्रो जीवनमा दुख, कष्ट, समस्या, बोझ आदि इत्यादि जब हाम्रो जीवनमा आउँदछ भने हामीले यसलाई कसरी परमेश्वरको वचनको आधारमा यसलाई कसरी सामना गर्न सक्छौँ, आउनुहोस् त्यसको बारेमा अध्ययन गरौँ। पहिलो कुरा, जब हाम्रो जीवनमा यस्तो प्रकारको समस्या आउँछ, पहिलो कुरा जो हामीले गर्नुपर्नेछ त्यो छ गलती 6 अध्यायको 5 पदमा, जहाँ यसरी लेखिएको छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। सो पहिलो कुरा हामी प्रेरित पावलले गलातीको मण्डलीलाई सिकाउनु भएको कुरा अनुसार जो पहिलो कुरा हामी सिक्दछौँ त्यो यो छ कि जब हाम्रो जीवनमा दुख, कष्ट, समस्या, परेशानी, आपदा, विपदा र बोझका कुराहरू आउँदछ, त्यति बेला हामीले आफ्नो भार आफै उठाउनु पर्दछ। परमेश्वरले हामीलाई उहाँको वचनमा यही सिकाउनु भएको छ, आफ्नो क्रुस आफै उठाउनु पर्ने, आफ्नो भार आफै उठाउनु पर्ने र हामी सबैजनाले आफ्नो भारलाई हामीले आफै उठाउनु पर्दछ र आफै यसलाई कसरी उठाउनु पर्दछ त्यसलाई सिक्नु आवश्यक छ। सो परमेश्वरको वचनद्वारा हामी आज पहिलो कुरा सिक्दछौँ, त्यो यो छ कि हाम्रो जीवनमा जस्तो प्रकारको दुख, कष्ट, सङ्कट, परेशानी र बोझका कुराहरू आए तापनि हामीले आफ्नो समस्यालाई र परेशानीलाई र आफ्नो बोझलाई आफै उठाउनु पर्दछ। यसलाई कसरी उठाउने? यदि जब हाम्रो जीवनमा जब दुःखको समस्या आउँछ र यसलाई हामीले यसको भारलाई आफै उठाउनु पर्दछ भने यसलाई हामी कसरी उठाउन सक्दछौँ? दुईटा तरिका छ। पहिलो कुरा विश्वासमा भएर र दोस्रो कुरा प्रार्थनाद्वारा। सो जब हाम्रो जीवनमा दुख, कष्ट, समस्या, परेशानी, बोझ यी सबै कुराहरू आउँदछ, त्यति बेला हामीले यी सबै कुराहरूलाई, यी सबै कुराको बोझलाई हामीले आफै उठाउनु पर्दछ, तर विश्वासको आत्मामा भएर र प्रार्थनाको आत्मामा भएर। दोस्रो कुरा जो परमेश्वरको वचनमा प्रेरित पावलले सिकाउनुहुन्छ त्यो छ जो हामी 6 अध्यायको 2 पदमा पाउँदछौँ, जहाँ लेखिएको छ, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। सो दोस्रो कुरा जुन चाहिँ हामी सिक्दछौँ त्यो यो छ कि जब हाम्रो जीवनमा मात्रै नभएर जब हाम्रो आफ्नो साथी सङ्गी, नातेदार, रिश्तेदार, हाम्रो आफ्नै परिवार, हाम्रो इष्टमित्र, हाम्रो साथीहरूको जीवनमा पनि जब दुख, कष्ट, समस्या, परेशानी र बोझहरू आउँदछ, त्यति बेला हामीले उहाँहरूको भार पनि उठाउनु पर्दछ। हामीले गलाती 2 अध्याय 6 अध्यायको 2 पदमा हामीले हेऱ्यौँ, जहाँ लेखेको छ एउटाले अर्काको भार उठाऊ। अर्थात् जब हाम्रो आफन्तहरू जब कुनै समस्यामा हुन्छ, हाम्रो मण्डली परिवारका मानिसहरू जब कुनै समस्यामा हुन्छन्, जब हाम्रो इष्टमित्रहरू कुनै समस्यामा हुन्छन्, जब हाम्रो नातेदारहरू कुनै समस्यामा हुन्छन्, त्यति बेला हामीले आफ्नो भार मात्रै उठाउनु हुँदैन, तर हामीले अर्काको भार पनि उठाउनु पर्दछ। र यही कुरा प्रेरित पावलले गलातीको मण्डलीलाई सिकाउनु भयो। र जब हामी अर्काको भारलाई उठाउँछौँ, त्यो चाहिँ हामी कुन प्रकारले र कुन तरिकाले हामी उठाउन सक्छौँ, त्यो छ दुईटा कुरा। पहिलो कुरा प्रेममा र दोस्रो कुरा नम्रतामा। सो हामीले पहिलो कुरा सिक्यौँ जो यो छ कि जब हाम्रो जीवनमा दुख, कष्ट, समस्या, परेशानी र बोझका कुराहरू आउँदछ, त्यति बेला हामीले आफ्नो भार आफै उठाउनु पर्दछ र त्यो छ विश्वास र प्रार्थनामा भएर। दोस्रो कुरा, जब यस्तै प्रकारको बोझ र समस्या अर्काको जीवनमा आउँछ, हामीले अर्काको जीवनको पनि भारलाई उठाउन सिक्नु पर्दछ र त्यो हामी प्रेममा र नम्रतामा भएर गर्नु पर्दछ। तेस्रो र अन्तिम कुरा जो आशिष स्वरूपमा तपाईँको अगाडि राख्न चाहन्छु, त्यो छ भजन 55 को 22 पदमा, जहाँ लेखिएको छ जब हाम्रो जीवनमा दुख, सङ्कट, परेशानी, मुसिबत, बोझका कुराहरू आउँदछ, त्यति बेला हामीले यी सबै बोझका कुराहरूलाई, यी सबै भारका कुराहरूलाई, यी सबै दुःखका कुराहरूलाई, यो सबै समस्या र परेशानीका कुराहरूलाई हामीले परमेश्वर माथि राखिदिनु पर्दछ। र यही कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँदछ कि हामीले हाम्रो जीवनमा आउने हरेक कुरालाई हामीले परमेश्वरमा राखिदिनु पर्दछ। र त्यो हामी कसरी गर्न सक्छौँ? दुईटा कुरा छ, त्यो छ प्रार्थनाद्वारा र विश्वासद्वारा। र जब हामी विश्वासद्वारा र प्रार्थनाद्वारा हामी हाम्रो सबै बोझका कुराहरूलाई परमेश्वरमाथि राखिदिन्छौँ, त्यति बेला परमेश्वरको वचनमा भजन 55 को 22 यो प्रतिज्ञा गरेको छ कि उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न, उहाँले हामीले सम्हाल्नुहुनेछ, उहाँले हामीले आशिष दिनुहुनेछ, उहाँले हामीलाई डोर्याउनुहुनेछ। किनभने परमप्रभु परमेश्वरले गर्नुभएको प्रतिज्ञा यही छ कि म तिमीलाई न कहिले छोड्नेछु न त्याग्नेछु र म तिमीहरूको गोठालो छु, जसले हामीले डोर्याउनुहुन्छ, सहायता गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। सो आज हामीले तीनटा कुरा सिकेका छौँ। त्यो यो छ कि जब हामी हाम्रो जीवनमा दुख, कष्ट, मुसिबत, परेशानी र बोझहरूबाट भएर जाँदछौँ, त्यति बेला हामीले गर्नुपर्ने तीनटा कुरा छ। पहिलो कुरा, हामीले आफ्नो भार आफै उठाउनु पर्दछ विश्वासमा र प्रार्थनाद्वारा। दोस्रो कुरा, हामीले अर्काको भारलाई हामीले उठाउनु पर्दछ, त्यो छ प्रेममा र नम्रतामा। र तेस्रो कुरा छ, जब हामी यस्तो प्रकारको समस्याबाट भएर जाँदछौँ, त्यति बेला हामीले हाम्रो सबै दुख, कष्ट, परेशानी, बोझलाई परमेश्वरमा राखिदिनु पर्दछ र विश्वास र प्रार्थनाद्वारा। र जब हामी यी कुराहरूलाई गर्दछौँ, त्यति बेला परमेश्वरले आफ्नो प्रतिज्ञा हामीप्रति पुरा गर्नुहुन्छ र त्यो प्रतिज्ञा छ कि उहाँले हामीलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न र उहाँले हामीलाई सम्हाल्नुहुन्छ र डोर्याउनु हुनेछ। सो जब तपाईँ र म हामी सबैजना यो कोभिड-19 को सङ्क्रमण र यो कोरोना भाइरसको एक प्रकारको भयावह स्थितिमा हामी जिराखेका छौँ। त्यति बेला हामी यो तिनवटा कुरालाई ध्यान गरौँ। हामी यो दुःखको समयमा आफ्नो भार आफै उठाउँ, जो अरू समस्यामा छन्, परेशानीमा छन्, हामी तिनीहरूको भार उठाउँ र यो दुःख र परेशानीको समयमा हामीले हाम्रो बडो विश्वास र प्रार्थना साथ सबै कुरालाई हामीले परमेश्वरलाई सुम्पौँ र परमेश्वरले हामी सबैजनालाई आशिष दिनुहुनेछ। म विश्वास गर्छु कि परमेश्वरले तपाईँहरूलाई यो परमेश्वरको वचनको मननद्वारा प्रशस्त आशिष दिनुहुनेछ। अन्तमा परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई आशिष दिनुभएको होस् र अनुग्रह गर्नुभएको होस्। कृपया गरिकन यो फेसबुक च्यानललाई लाइक गरिदिनुहोस्, यसलाई सेयर गरिदिनुहोस्, ताकि जुन आशिष तपाईँले पाउनुभएको छ त्यो आशिष अरूले पनि पाउन सकुन्। धन्यवाद। जय मसीह। बारक मोर।